नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूसँगको कुराकानी जहाँ हामी उहाँहरूका दृष्टिकोण बुझ्ने प्रयास गर्छौँ यो कार्यक्रममा। पछिल्लो समयमा सरकारका गतिविधिहरू अधिनायकवादी शैलीमा प्रस्तुत भइरहेको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले चर्को आलोचना गरिरहेको छ। अनि नेपाली काङ्ग्रेसको नेतृत्व जो आफै प्रजातान्त्रिक ढङ्गले अगाडि बढ्न नसकेको भन्दै कतिपय नेपाली काङ्ग्रेसकै नेता कार्यकर्ताबाट आलोचना पनि भइरहेको छ। हामी आजको कार्यक्रममा सरकारका गतिविधि, प्रमुख प्रतिपक्षी दलको भूमिका अनि समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि हामीले स्टुडियोमा निम्ताएका छौँ नेपाली काङ्ग्रेसकी नेत्री सीता गुरुङलाई। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद छ।
आराम हुनुहुन्छ?
हजुर, ठिकै छ।
केमा व्यस्त हुनुहुन्छ?
अहिले त अलि यस्तै राजनीतिक चासो।
जुन राजनैतिक विषयमा कुराकानी गर्दाखेरि यहाँको पार्टीकै सन्दर्भबाट कुराकानी सुरु गर्न मन लाग्यो।
हजुर।
पार्टीको नेतृत्वप्रति जुन चुनाव सम्पन्न भइसकेपछि जुन खालका आरोपहरू लागे, भनौँ जुन खालका असन्तुष्टिहरू व्यक्त गरिए, विशेष गरी नेपाली काङ्ग्रेसको यो चुनावमा जुन खालको अभिगत भयो, यसमा चाहिँ पार्टी नेतृत्व दोषी हो भनेर पार्टी सभापतिले नै राजीनामा दिनुपर्छ भन्ने सम्मका आवाजहरू उठे, के भन्नुहुन्छ तपाईँ चाहिँ?
हजुर। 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 होइन, यो कस्तो हुन्छ भने कोही चाहिँ एउटा हताशको मानसिकता भनौँ होइन, र अर्को कुरा चाहिँ हामी निर्वाचनमा गइसकेपछि निर्वाचनको चाहिँ सिद्धान्त त हार र जित हुन्छ भन्ने कुरालाई स्वीकार गरेर जाने हो र अहिलेको निर्वाचनलाई विगतको आवधिक निर्वाचनको रूपमा मात्रै लिएर हेरेर हामीले त्यो ढङ्गले व्याख्या गर्यो भने पूर्णता हुँदैन भन्ने मेरो चाहिँ बुझाइ छ। किनकि अहिले त हामीले पहिलोपटक जनताको प्रतिनिधिद्वारा निर्माण गरिएको संविधानको कार्यान्वयनको पहिलो चरणमा थियौँ। यो पहिलो चरणभित्र त धेरै योभन्दा अगाडिका सरकारले पनि निर्वाचन गराउन कोसिस गर्दाखेरि पनि स्थानीय तहको निर्वाचन पनि सम्पन्न गराउन सकेको थिएन, जो केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यस पछाडि स्थानीय तहको निर्वाचन नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र पार्टी मिलेर गराइसके पछाडि बाँकी भर्खर मात्रै एउटा चाहिँ संविधान कार्यान्वयनको सुरुवात भएको अवस्थामा अब विविध चाहिँ संवैधानिक दायराहरूलाई फुकाउँदै अगाडि बढ्ने जानुपर्ने, त्यतिखेर भनेको पार्टीले जित्छ कि जित्दैन भन्ने भन्दा पनि नेसनले जित्छ कि जित्दैन, राष्ट्रले जित्ने वातावरण बन्छ कि बन्दैन। जो संविधान हामीले कार्यान्वयन गऱ्यौँ, संविधान बनाइरहँदाखेरि संविधान चाहिँ निर्माण क्रममा म पनि संविधान मसौदा समितिको सदस्य पनि भएर काम गरेको र त्यतिखेर संविधान बनाइसक्दा पनि चाहिँ केही सांसदहरूले त संविधानलाई स्वीकार नगरिकन बहिष्कार गरेर जानुभएको छ नि त। तर त्यो संविधानलाई हामीले अपनत्व र नेपाली जनताले स्वामित्व सहितको कार्यान्वयनको प्रक्रियालाई अगाडि बढाउनु पर्ने थियो र त्यही क्रमभित्र प्रदेशको स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचन, प्रतिनिधि सभाको निर्वाचन, राष्ट्रिय सभाको निर्वाचन गर्नु निकै चुनौतीपूर्ण अवस्था थियो। अब त्यतिखेर नेपाली काङ्ग्रेसको नेतृत्व भन्नुहोस् अर्थात् प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्र र संवैधानिक चाहिँ कानुनलाई पहिलो प्राथमिकतामा राख्ने कि आफ्नो पार्टीलाई पहिलो प्राथमिकतामा राख्ने भन्ने चाहिँ दुईवटा ठुलो कसीमा उहाँ उभिनु भएको थियो। त्यतिखेर भनेको देशले जित्नुपर्छ, जनताले जित्नुपर्छ, संवैधानिक चाहिँ मूल्य र मान्यताले जित्नुपर्छ भन्ने दृष्टिकोणका साथ निर्वाचनमा जाँदाखेरि जित्न भनेर गएको प्रतिस्पर्धामा अन्तिम समयमा हामीले सिद्धान्त एउटा पनि लिएका छौँ। जस्तो चाहिँ थ्रेसहोल्ड लगायौँ भनेर हामीले भन्यौँ। थ्रेसहोल्ड लगाइसकेपछि धेरै भएका पार्टीहरू मर्ज हुने नै भन्ने थियो, तर त्यतिखेर नेपाली काङ्ग्रेसले पार्टी अरू पार्टीहरूसँग मर्ज हुनुपर्छ, एकीकरण गर्नुपर्छ भन्ने भूमिकालाई खेल्न सकेन। तर त्यही कुरालाई चाहिँ नेकपा एमाले र नेकपा माओवादी केन्द्रले चाहिँ उहाँहरूले त्यो भूमिका खेल्नुभयो। 2 र 3 दोस्रो र तेस्रो पार्टी मिलिसकेपछि स्वाभाविक रूपमा एक नम्बरको पार्टी त प्रतिस्पर्धामा कमजोर हुन्छ भन्ने थाहा नभएको होइन, तर त्यो थाहा हुँदा हुँदै पनि देशले जित्नुपर्छ, संविधान कार्यान्वयनको पहिलो चरणमा छौँ, त्यो हुनुपर्छ भनेर जाँदाखेरि आएको रिजल्टलाई स्वीकार्नुपर्छ भन्ने हो। त्यतिखेर चाहिँ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य म पनि हुँ, अरू साथीहरूले पनि यी यस्ता राष्ट्रिय चाहिँ एजेन्डाहरूलाई हामीले पहिलो प्राथमिकतामा लिएर जाँदाखेरि पार्टीको साइज घटेको छ, तर राजनीतिक रूपमा, सैद्धान्तिक रूपमा र चाहिँ व्यावहारिक रूपमा काङ्ग्रेसले जितेको छ भनेर जानुपर्ने अवस्थामा हामीले नेतृत्वप्रति मात्रै आलोचना गर्दाखेरि अलिकति हाम्रो चाहिँ सान्दर्भिकता नभए तापनि बहसको विषय चाहिँ बनेको हो।
यहाँले के भन्नुभयो, तात्कालीन अवस्थामा दोस्रो दल र तेस्रो दल रहेका तात्कालीन नेकपा एमाले र माओवादी केन्द्र मिलेर चुनावमा गए, त्यसपछिको अवस्था यो स्वाभाविक पनि हो भन्ने जुन खालको आशय व्यक्त गर्नुभयो, अपेक्षा यस्तै थियो कि दोस्रो र तेस्रो दल मिलिसकेपछि भन्न चाहिँ भन्नुहुन्थ्यो त्यति बेला हामी पहिलो दल बन्छौँ भनेर, तर त्यो भित्री मनदेखि होइन बाहिरी त्यो ओठदेखि मात्रै बोलेको कुरा थियो।
हजुर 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 हजुर। होइन, त्यो होइन, कस्तो भने प्रतिस्पर्धामा जाँदाखेरि भन्नुहोस् न, अब हिजो नेपालको राजनीति तपाईँहरूले पनि नजिकबाट हेर्नुभएको छ, हामीले पनि हेरेका छौँ। 64 सालको निर्वाचनमा पहिलो पार्टी भएर आएको माओवादी केन्द्र, 70 सालको निर्वाचनमा नेपाली काङ्ग्रेस पहिलो भएर आयो। यो त जनताले दिने अभिमत, जनताले दिएको अभिमतलाई हामीले स्वीकार्नुभन्दा त विकल्प अरू केही हुन सक्दैन। हजुर
तात्कालीन निर्वाचनको समीक्षा अलिकति ढिलै भए पनि यहाँसँग गरियो।
हजुर हजुर हजुर
अब निर्वाचनमा के कारणले पराजय भयो एउटा पाटो यति नै गरौँ होइन, तर निर्वाचनपछि जुन नयाँ सरकार बन्यो यो नयाँ सरकारप्रति चाहिँ निकै आक्रामक देखिएको छ नेपाली काङ्ग्रेस।
हजुर हजुर हजुर
तपाईँहरू किन यति आक्रामक भएको? सरकार गठन भएको भर्खर 6 महिना भएको छ, 5 वर्षका लागि गठन भएको सरकार, तपाईँहरू कहिले अधिनायकवादी शैलीमा प्रस्तुत भयो भन्नुहुन्छ, कहिले यो सरकारले जनताका जनजीविकाका सवालमा यो सरकार बेखबर भयो भन्नुहुन्छ, किन यति धेरै आत्तिएको?
हजुर हजुर। यो आत्तिएको होइन। नेपाली काङ्ग्रेस इतिहासदेखि अहिलेसम्म सधैँ अप्ठ्यारो, देशलाई अप्ठ्यारो पर्ने बेलामा, जनतालाई अप्ठ्यारो पर्ने बेलामा, लोकतान्त्रिक मूल्य र मान्यता अप्ठ्यारो पर्ने बेलामा सजग गराउने, खबरदारी गर्ने जिम्मेवारी निर्वाह गर्दै आएको पार्टी अहिले पनि जस्तो 2/3 बहुमतले चाहिँ अहिले बहुमतको सरकार चलाउनु भयो, 5 वर्ष चलाउने भन्दाखेरि संवैधानिक रूपमा 2 वर्ष त अविश्वास प्रस्तावै राख्न नपाउने हामीले संविधानमै व्यवस्था गरेको छौँ, ताकि त्यो चाहिँ स्थायित्वको निम्ति। भनिसकेपछि यसको विषयमा सरकार चलाउनु गलत हो, तपाईँ सरकारमा बसेको गलत हो भनेको छैन, यो गलत हामीले बुझ्नु पनि हुँदैन। तर के भन्दा सरकारमा गइसकेपछि गर्नुपर्ने कुराहरू चाहिँ गलत दायराबाट अगाडि बढ्यो है। त्यो बढ्ने क्रमभित्र एउटा चाहिँ तपाईँलाई भनौँ, संविधान कार्यान्वयनको त अझैसम्म पनि हामी त केही अप्ठ्यारोमा छौँ नि। जस्तो हामी मुलुक सङ्घीयतामा गयो, सङ्घीयतामा गइसकेपछि प्रदेशको अधिकार के हुने, स्थानीय तहको अधिकार के कति रहने, अहिले त छ्यापछ्याप्ती यसको त विषयमा त विवाद उठेको अवस्था छ नि। यो यसलाई कार्यान्वयन गराउनको निम्ति मैले 2/3 ल्याएको छु र मेरै पार्टी मात्रै अगाडि बढ्यो भने सबै सम्भव छ भनेर जानु खोज्नु भनेको चाहिँ न्यायसङ्गत छैन। किन भन्दा संविधान सबैले अपनत्व लिनु पर्यो, त्यसका गाँठाहरू अप्ठ्याराहरूलाई त्यसलाई फुकाउनु पर्यो। अहिले भनेको संवैधानिक अप्ठ्यारोहरू फुकाउनुको निम्ति चाहिँ प्रतिपक्ष र सत्तापक्षसँगै बसेर संविधान कार्यान्वयनका केही चाहिँ संवैधानिक व्यवस्थाहरू फुकाल्नको निम्ति सहमति गर्नुपर्ने, त्यो कुरामा हारेको जति सबै हारे, अब हामीले मात्रै गर्ने भन्ने एउटा दम्ब लिनु भनेको चाहिँ एउटा यो अहिले अप्ठ्यारो चुनौती आएको छ। जस्तो भन्नुहोस्, आज आम नेपाली जनताहरू भन्नुहोस्, यहाँ काठमाडौँ भनेर तपाईँहरूले भन्नुहोला, गाउँमा जाँदाखेरि 3 दिन हिँडेर सदरमुकाम पुगिँदैन हिजोको अहिलेसम्मको अवस्था भूगोल हेर्ने हो भने। तर आज नगरपालिका घोषणा भएको छ, गाउँपालिका घोषणा भएको छ। अब त्यो हिमालको फेदमा बस्ने चाहिँ जनताले कर तिर्नको लागि कति पर्ने अवस्था भयो हरेक ठाउँ। भनेपछि यी सबै खालको चाहिँ प्रावधानहरूले दिनानुदिन मूल्य वृद्धि हुने, त्यसमा पनि गाउँमा 4वटा कुखुरा पालेको छ, 5वटा खसी पालेको छ, त्यसको पनि करको दायरा बढाएर घाँटी भने गर्ने के भनेपछि यसले नि हजुर हजुर नि हजुर हजुर हजुर
जुन करको दर बढेको सन्दर्भमा तपाईँले जो कुरा गर्नुभयो, विशेष गरी स्थानीय तहको कुरा हो, यो स्थानीय तहमा नेपाल कम्युनिस्ट पार्टीको मात्रै प्रतिनिधिहरू छैनन्, नेपाली काङ्ग्रेसका प्रतिनिधिहरूले पनि धेरै ठाउँमा जितेका छन्।
हजुर
तपाईँको पार्टीका प्रतिनिधिहरू, तपाईँको पार्टीका जो नेता कार्यकर्ताहरू जो जो स्थानीय तहमा चुनिनुभयो, गाउँपालिका नगरपालिकाका अध्यक्ष मेयर जो जो बन्नुभयो, उहाँहरूले पनि बढाउनु भएको छ।
हजुर होइन मैले हजुर हजुर
अनि यो नेकपाप्रति मात्रै तपाईँहरूको आक्रोश किन भन्नुहोस् त?
होइन यसलाई होइन होइन यसलाई त होइन होइन यो के हो भन्दा अहिले नेकपा त सरकारमा छ नि त, रुलिङ त सरकारले गर्ने।
स्थानीय सरकारमा त तपाईँहरूका जनप्रतिनिधि, तपाईँहरूका नेता कार्यकर्ता पनि त छन् नि।
हजुर हजुर भन्नुहोस् न, होइन होइन तपाईँ होइन होइन मलाई भनेको छु नि त, मैले त्यसमा छैन भनेको होइन, तर संवैधानिक कुराहरूलाई चाहिँ हामीले फुकाउनुको निम्ति त जस्तो कर अहिलेको नेपालको वास्तविक अवस्था के हो, आम नेपाली जनताको आर्थिक अवस्था के हो र त्यो आर्थिक अवस्थाभित्र चाहिँ उनीहरूको आय स्रोतको चाहिँ आधार के हो, यो कुराहरू चाहिँ हामीले नजरअन्दाज गरेर ल नेपाली काङ्ग्रेसले नै जितेकोले होस् अर्थात् नेकपाले जितेकोले होस्, तर त्यो लगाउनु भनेको चाहिँ यो अहिलेको अवस्थामा एकदमै चुनौतीपूर्ण पनि छ र अर्को जनताले चाहिँ हामीले सुशिक्षित पनि गर्न सकेका छैनौँ। त्यसो हुँदाखेरि अहिलेको हामीले यो पहिलो चरणमा हामीले यो चाहिँ कर लगाउने व्यवस्था हाम्रोमा संवैधानिक व्यवस्था छ, त्यसलाई कुन कुन तह कुन हदसम्म हामी जानुपर्छ र जान सक्छौँ भन्ने कुरा त बसेर विज्ञहरू राखेर छलफल गरेर निकाल्नु पर्यो नि त। हाम्रो चाहिँ हेर्नु केन्द्र सरकार, त्यो केन्द्र सरकारले एउटा तय जस्तो वित्तीय आयोग बनाएर हामी गर्ने भनेर संवैधानिक व्यवस्था छ, त्यो आयोग बनाइसकेपछि विज्ञहरूलाई बनाउने, त्यस अनुसारको त्यो विज्ञहरूले के भने केन्द्रमा हेर्ने करका दायराहरू के के हुन सक्छन्, प्रदेशले हेर्ने के के हुन सक्छन्, स्थानीय तहले हेर्ने के के हुन सक्छन् भन्ने कुरालाई हेरेर कतिपय त दोहोरो भयो भन्ने पनि त आयो नि।
भनेको त्यो केन्द्र सरकारले नै तय गर्ने कुरा हो र?
यी सबै कुराहरूले हामीले छुट्याएर लिएर जाने हो भने र अर्को आम नेपाली जनताहरूको अहिलेको आर्थिक अवस्था र उनीहरूको आय स्रोतको आधार यो मात्रै भएको कारणले हामीले अमेरिकाको जस्तो ट्याक्स लगाउनुपर्छ र त्यसले युकेको जस्तो लगाउनुपर्छ भन्ने होइन नि त। हाम्रो नेपाल जस्तो छ त्यही अनुसारको व्यवस्था गर्नु पऱ्यो नि त। तर ती सबै कुराहरूको अध्ययन चाहिँ हामीले वित्तीय आयोग बनायौँ भने त्यो आयोगले अध्ययन गर्छ र त्यही अनुसार आम नागरिकको बिचमा पुर्याउन सकिन्छ र त्यसले एउटा चाहिँ सरलता ल्याउन सक्छ भन्ने हो। नत्र भए हामीले सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउने भयौँ, गाउँका जनताहरू त पुरै 20 तरिकाको चाहिँ प्रदेशको पनि कर तिर्ने, केन्द्रको पनि तिर्ने, स्थानीय तहको गर्दाखेरि त पुरै ढाड सेकिएको अवस्था छ। यसले गर्दा हामी सङ्घीयता भनेको अर्थात् चाहिँ गणतन्त्र भनेको चाहिँ जनताको हितको निम्ति होइन भन्ने ढङ्गले गलत व्याख्या गर्ने बाटोमा नजाओस्, त्यो दिशातिर नजाओस् भनेर हामीले सचेत गराउन खोजेको हो। यसलाई विरोधको रूपमा बुझिनु भएन। हजुर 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 हजुर
भनेपछि यहाँको भनाइ जुन वित्तीय आयोग बनाएर जुन अहिले स्थानीय तहमा जुन खालको करमा जे जे देखिएको छ त्यो हल गर्न सकिन्छ, केन्द्र सरकारले वित्तीय आयोग तत्काल बनाउनुपर्छ।
होइन, केन्द्रले बनाउनु पर्यो। त्यो केन्द्रले सुझाव दिइसकेपछि विज्ञहरूको सुझावबाट नेपाल सरकारले त्यस पछाडि प्रदेशमा पनि बनाउनु पर्यो भने आवश्यक छ भने त्यो गर्नु पर्यो। र स्थानीय तह, प्रदेश र केन्द्र सरकारको बिचमा अहिले समन्वय पनि भएको देखिएको अवस्था छैन। त्यो समन्वय गर्ने संयन्त्र के हो त? त्यो पनि अस्पष्ट छ। त्यसैले गर्दाखेरि त्यसलाई पनि समन्वय गर्ने भनेर एउटा हामीले छुट्टै संयन्त्र बनाउन सक्यौँ भने तल्लो हाम्रो स्थानीय तहको सरकारदेखि प्रदेशको सरकार र केन्द्र सरकारसम्मको समन्वयिक भूमिका चाहिँ खेल्न सहज हुन्छ र त्यो गर्न सक्यौँ भने नागरिकहरूले पनि सुविधा पाउन सक्छ। हामीले सुशासन र समृद्धि भनेर भाषण मात्रै गरेर त भएन नि त। सुशासन र समृद्धिको आधार भनेको त तल्लो तहमा बस्नु पर्यो नि, तल्लो तहको जनताले अनुभूति गर्न पाउनु पर्यो नि त। आज चाहिँ तरकारी किन्न जाँदा आजको मात्रै तपाईँहरू न्युज हेरिराख्नु भएको छ, कालीमाटी तरकारी चाहिँ बजारमा चाहिँ मूल्य वृद्धिको कारणले बिचौलियाहरूले चाहिँ धेरै घोटाला भइरहेको छ भनेर चाहिँ अनुगमन जाँदाखेरि त्यहीँ घेरिनुपर्ने अवस्था, मन्त्री गएर चाहिँ प्रहरीहरूको घेराबन्दीबाट चाहिँ बजारको अनुगमन गर्नुपर्ने परिस्थितिहरू सिर्जना हुनु भनेको त आम नागरिकको आधारभूत आवश्यकतालाई पनि सम्बोधन हुन सक्ने गरेको अनुभूति, त्यो खालको चाहिँ प्रत्याभूति दिन नसक्नु भनेको त सरकारले दिएको सुशासन भनिँदैन नि त।
आज जुन कालीमाटीको जो कुरा गर्नुभयो त्यहाँ कम्तीमा सरकारले सुरुवात त गर्यो भन्न सकिएला नि होइन?
यसलाई हजुर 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 सुरुवात गर्यो भने, तर सुरुवात गर्दाखेरि प्रहरी सेना के अरे त्यो सुरक्षा निकायहरू पुरै राखेर गर्नुपर्ने परिस्थिति भन्यो भने त यो अराजकताको सुरुवात हो भनेर हामीले बुझ्नु पनि त पर्यो नि। र यस्ता कुराहरूलाई निराकरण सरकारले नै गर्नुपर्छ, तर किन ढिला गर्यो? अर्थात् यस्ता कुराहरूले त जनताको चुलो त बल्नुको निम्ति त जटिलता सिर्जना गरेको छ नि त। हामीले त सुशासन दिने, हामीले चाहिँ उनीहरूलाई सेवा सुविधा दिने भन्ने कुरामा सुरुवात ढिलै भए पनि गरेको छ, तर यस पूर्णता छैन। यी यस्ता विषयवस्तुहरूले नागरिकमा वितृष्णा छर्नुभन्दा पनि सुशासन दिनु आवश्यक छ।
कम्तीमा सरकारले जुन मूल्य वृद्धि नियन्त्रणका लागि विशेष गरी जुन तरकारीका सन्दर्भमा जो कुरा उठाउनुभयो, सरकारले कम्तीमा सुरुवात गरेछ, यसका लागि सरकारलाई धन्यवाद भन्न चाहिँ सकिएला है, प्रमुख प्रतिपक्षी दलको नेतृत्वका रूपमा पनि।
हजुर हजुर होइन होइन, यसलाई होइन, एउटा के हो भने म प्रतिपक्ष मात्रै होइन, एक नागरिक पनि हो। मैले पनि त आज जुन नागरिकले घाँस बाँस कपासको निम्ति उति स्ट्रगल गर्नुपर्छ, मैले पनि गर्नुपर्ने त्यही हो। भनिसकेपछि आम नागरिकले सुविधा पाउनुपर्छ भन्ने कुरामा प्रतिपक्ष र पक्ष हुँदैन भन्ने मलाई लाग्छ। हामीले भनेको जनताको सुविधाको कुरा, जनताको सेवाको कुरा उठाउने कुरामा हामीले प्रतिपक्षले गर्यो गरेन भन्ने कुरा होइन, तर मूल्य वृद्धिले चाहिँ आम नेपाली जनताको ढाड सेकेको अवस्था छ। अब पेट्रोलियम पदार्थको कुरा त कतिपटक त मूल्य वृद्धि भयो त आज मात्रै पनि मूल्य वृद्धिको कुरा उठेको छ होइन। हेर्दाखेरि मोटर चढ्ने मान्छेहरू मात्रै चाहिँ त्यसको सरकारवाला हो भनिन्छ, तर त्यसको असर हरेकको घर चुलोसम्म पुग्छ। र यी यस्ता कुराहरूलाई चाहिँ हामीले नजरअन्दाज गरेर प्रतिपक्षको एजेन्डा, सत्ता पक्षको एजेन्डा भनेर हामीले बहस गर्नु उपयुक्त हुँदैन। यो आम नागरिकको सरकारको एजेन्डा हो भनेर लिनुपर्छ।
म यहाँलाई
हजुर हजुर
रोकेर मैले सोधेँ, जस्तो चाहे पेट्रोलियम पदार्थको मूल्यवृद्धिको कुरा गर्नुहोस्, चाहे अन्य उपभोग्य जुन खाद्यान्न लगायतका अन्य उपभोग्य वस्तुहरूको मूल्यवृद्धिको कुरा गर्नुहोस्, यो मूल्यवृद्धि हिजोको आजै यति धेरै भए होइन, यो यथार्थ होइन।
हजुर
तपाईँ सरकारमा पनि रहेर काम गरिसक्नु भयो, केले रोक्ने रहेछ, के कारणले चाहिँ यो मूल्य वृद्धि हुने रहेछ होइन, त्यो राम्रोसँग तपाईँहरूले हेर्नु भएको छ।
हजुर हजुर हजुर
हिजोका दिनमा पनि गर्न सकिन्थ्यो त्यो खालको मूल्य वृद्धिको नियन्त्रण, किन गर्न सकिएन या गरेका कामहरू के के भए त्यो भनिदिनुहोस् त।
हजुर। एउटाको कस्तो छ भने हामीले विगतको हेर्ने हो भने चाहिँ अहिले चाहिँ स्थायी सरकार भनेर जो चाहिँ संवैधानिक व्यवस्थादेखि लिएर अब मतको आधारमा पनि स्थायित्वको कुरालाई सुनिश्चितता गरेको छ। विगतमा भने त 3 महिना कि 6 महिना कि 5 महिना त यही हो नि हाम्रो चाहिँ सरकारको चाहिँ गठन हुने र कतिखेर विघटन हुन्छ भन्ने कुराको चाहिँ नहुने अस्थिर चाहिँ हाम्रो कार्यपालिका भएको कारणले गर्दाखेरि पनि कतिपय कुरा चाहिँ आज नीतिगत रूपमा सुरुवात गर्यो, अर्को सरकार आउने बित्तिकै त्यो प्राथमिकतामा नपर्ने भएको कारणले गर्दाखेरि पनि हिजोको चाहिँ काम गरौँ है भन्दाखेरि पनि केही अप्ठ्यारो थियो, चाहे त्यतिखेर नेपाली काङ्ग्रेस गएको बेला होस्, चाहे एमाले गएको बेला होस्, चाहे चाहिँ अन्य पार्टीहरू गएको बेला होस्, त्यो चाहिँ अस्थिरताको कारणले पनि केही चाहिँ हामीले तयारी गरेका इन्स्टिट्युसनहरू चाहिँ प्रभावकारी हुँदैन थियो। र अब भनेको चाहिँ हामीले दीर्घकालीन चाहिँ योजनाहरू बनाएर लागू गराउँदाखेरि त सरकारको त कन्टिन्युसन छ नि त, जस्तो चाहिँ उसको त स्थायित्व छ नि त। त्यसो भए त हामीले कार्यक्रमलाई अल्पकालीन दीर्घकालीन बनाएर हामीले त लिएर जान सक्छौँ र यसलाई त्यसरी लिएर गइयोस् भन्ने हो कि नीतिगत रूपमा कसले नाराको रूपमा भन्ने भन्दा पनि सिस्टम एउटा बनाइयोस् र त्यो सिस्टमले चाहिँ मन्त्री नै त्यहाँ पुग्नुपर्छ भन्ने नबनोस् कि त्यो सिस्टमभित्रको त्यो संरचनाले हरेक समयमा कन्टिन्यू 365 दिन नै त्यो काम गरिरहने गरेको एउटा हामीले संयन्त्र बनाउनु चाहिँ आवश्यक छ भन्ने मलाई लागेको छ। र त्यो गर्नको निम्ति हामीले सञ्चालन गर्ने हाम्रो संयन्त्रहरूलाई हामीले कति अधिकार दिन्छौँ र त्यो औपचारिकतामा मात्रै हामी जान्छौँ कि त्यसलाई पूर्णतया रूपमा हामी आत्मादेखि नै कार्यान्वयन होस् भन्ने चाहन्छौँ भनेर यो इच्छा शक्तिको आधारमा पनि चाहिँ यो अगाडि बढ्न सक्छ। र त्यसैले अहिले भनेको चाहिँ मैले भन्नुपर्दाखेरि एउटा यसलाई अल्पकालीन दीर्घकालीन रणनीतिका साथ एउटा छुट्टै समिति जस्तो अनुगमन समिति भनेको छ, हामी त कतिखेर जान्छ र को हो र त्यसको चाहिँ आधिकारिक अधिकार कुन हदसम्म छ भन्ने कुराको पनि चाहिँ सुनिश्चितता नभएको कारणले पनि समस्याहरू चाहिँ छ। हजुर
इच्छा शक्ति हुने हो भनेदेखि नियन्त्रण सम्भव छ।
छ। हजुर
तपाईँहरूमा पनि पक्कै थियो होला त्यो इच्छा शक्ति होइन, तर जुन खालका उपलब्धिहरू देखिनु पर्थ्यो फेरि तपाईँले निर्वाचनसँग लगेर जोड्नु होला, किनकि तपाईँ निर्वाचन गराएको त्यो सरकारमा मन्त्री रहनु भएको व्यक्ति, तपाईँहरूमा पनि त इच्छा शक्ति त थियो होला, के के गर्नुभयो भन्नुहोस् त, जुन निर्वाचन बाहेकका कुरा, जुन उपलब्धिको कुरा गर्दा।
हजुर त्यो हजुर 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 हजुर। अनि अब उपलब्धिको कुरा निर्वाचन पहिलो कुरा चाहिँ नि त्यतिखेर भनेको नेपाल सरकारले 3 तहको निर्वाचन गराउने नै थियो। त्योभित्र नगरी नहुने अत्यन्तै आवश्यक परेको नियुक्ति छ भने निर्वाचन आयोगसँग सहमति लिएर नियुक्ति गर्ने, अर्थात् नगरी नहुने त्यस्तो चाहिँ बाध्यात्मक चाहिँ कामहरू छ भने सहमतिको आधारमा गर्ने, नत्र भए चाहिँ दिनानुदिन चलिरहने कामभन्दा बाहेक गर्ने चाहिँ त्यतिखेरको सरकारको चाहिँ अधिकार थिएन। र त्यसले गर्दाखेरि पनि पहिलो प्राथमिकता त्यसैले राखियो। तर त्यति हुँदाहुँदै पनि कतिपय कुराहरू चाहिँ सैद्धान्तिक रूपमा अगाडि बढाउने क्रमभित्र चाहिँ पहिलो प्राथमिकता कानुनहरू बनाउनु पर्ने थियो। जस्तो थुप्रै कानुनहरू बनाउन बाँकी थियो कि जहाँ संविधान बनेको छ तर कानुनहरू बनेको अवस्था थिएन। र त्यो कानुनहरू बनाउने कुरामा हरेक जुन जुनसँग सरोकारवाला छ ती सरोकारवालाहरू चाहिँ समिति भन्नुहोस्, त्यस्तै गरेर मन्त्रालय भन्नुहोस्, यी सबै कुराहरूलाई पहिलो प्राथमिकतामा राखेको कारणले गर्दाखेरि त्यतिखेर जति काम भएको छ त्यो चाहिँ संवैधानिक हिसाबले आवश्यक कामहरू भयो। तर अर्को चाहिँ अब तपाईँले भन्नुभएको प्रशासनिक क्षेत्रमा सुधारका कुराहरू के के भयो भन्ने कुराहरू हुने भित्र अब जस्तो त्यतिखेर म भौतिक पूर्वाधार मन्त्रालयमा थिएँ र त्यतिखेर के चाहिँ हामीले के गर्यौँ भन्दाखेरि यो काठमाडौँ उपत्यकाभित्र र जहाँ जहाँ चाहिँ अप्ठ्यारो ठाउँहरू थिए त्यहाँ भएका खाल्डाखुल्टीहरू तत्कालै पुर्नको निम्ति र त्यो पुर्नको निम्ति त्यसरी नै यो चाहिँ नारायणगढ मुगलिङ सडकलाई दसैँ तिहार छठसम्म र निर्वाचनसम्म 24 घन्टा गुड्न सक्ने कसरी बनाउन सकिन्छ भन्ने कोडबाट हामीले बढी विशेष भनौँ त्यतिखेरको भनौँ हाम्रो मन्त्रालयबाट, र त्यसलाई चाहिँ हामीले बढी प्राथमिकतामा राख्यौँ। र अर्को चाहिँ प्रदेश र त्यस्तै गरेर स्थानीय तह र केन्द्रले हेर्ने नीतिगत चाहिँ आयोजनाहरूलाई हामीले चाहिँ कसरी चाहिँ प्राथमिकीकरण गर्ने भन्ने विषयहरू चाहिँ नीतिगत रूपमा त्यहाँ हामीले चाहिँ विशेषतः त्यहाँको चाहिँ विषय चाहिँ संवैधानिक व्यवस्था गर्ने क्रमभित्र केन्द्रले कुन हदसम्मको लागि हिँड्ने भन्ने जस्ता कुराहरू चाहिँ अगाडि बढ्यो।
एकैछिन है, तपाईँले जुन भौतिक पूर्वाधार मन्त्रालयमा रहेर तपाईँ त्यहाँ राज्यमन्त्रीका रूपमा रहेर काम गर्दाखेरि हामीले केही गऱ्यौँ भनेर भन्नुभयो।
हजुर हजुर हजुर
यदि तपाईँहरूले गरेका कामको जुन खालका परिणाम निस्किन्थे भने सायद अहिले यो सडक यस्तो हो उस्तो हो भनेर जुन खालले अहिले सरकारलाई आरोप लगाइन्छ यति धेरै लगाउनु पर्दैन थियो होला।
हजुर
त्यति बेला तपाईँहरूले खास गरेको चाहिँ देखिएन।
भन्नुहोस्, पहिलो हामी त निर्वाचनको कारणले एउटा चाहिँ सडक जस्तो तपाईँले भन्नुहुन्छ भने चाबेल चोकको सडक त्यहाँको चाहिँ कालोपत्रे गर्नु पर्यो भन्यो भने त्यसको स्वीकृति लिनलाई निर्वाचन आयोग जानुपर्ने सम्मको चाहिँ अवस्था थियो भनेपछि, तर कस्तो हो भने सडकको कुरा त्यस्तै गरेर चाहिँ पूर्वाधार निर्माणका कुराहरू चाहिँ धेरै भेग छ र त्यो भेगभित्रको कुरामा त्यसलाई कसरी चाहिँ सरल ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने कुरामा हामीले नीतिगत रूपमा चाहिँ जो चाहिँ टेन्डर गरिएको हुन्छ त्यो टेन्डर गर्ने प्रावधानलाई पनि केही परिमार्जन गर्न सकियो भने राम्रो हुन्थ्यो, ताकि हामीले क्वालिटी र क्वान्टिटीको विषयमा हामीले बहसै गरेनौँ कि र हामीले चाहिँ के भन्यो जति जसले चाहिँ बिलो कस्टमा उसले चाहिँ टेन्डर एप्लाई गर्छ उसैले पाउने भन्ने जुन प्रावधान थियो त्यसलाई चाहिँ हामीले संशोधन गरेर जसलाई चाहिँ हामी दिन्छौँ भने उसले त्यो क्वालिटी पनि पुरा गर्नु पर्यो र त्यस पछाडि त्यो क्वान्टिटी र क्वालिटीलाई चाहिँ पुरा गर्नुपर्छ। त्यो चाहिँ हामीले लो बिलोमा काम गऱ्यौँ भनेर त्यसलाई छान्ने प्रक्रिया चाहिँ गलत हो भन्ने कुरालाई हामीले उठायौँ होइन। जस्तो त्यो कुरालाई चाहिँ हामीले जोड गऱ्यौँ। अर्को कुरा चाहिँ के भन्दा हामीले सधैँ परम्परागत ढङ्गले चाहिँ ल्याएका जस्तो भनिन्छ कि पहाड डोजरै लगाएर फोरेर मात्रै बाटो बनाउने भन्ने कुराहरू छन् र त्यसलाई भन्दा पनि अब चाहिँ हामीले टनेल सिस्टमबाट जान सक्यो भने चाहिँ छिटो हुनसक्छ र त्यसको चाहिँ दीर्घकालीन रूपमा पनि हामीले चाहिँ छोटो बाटो र त्यस पछाडि आर्थिक रूपमा पनि भोलिसम्मको बोझिलो अवस्थालाई पनि त्यसले चाहिँ चिर्न सक्छ भन्ने त्यसलाई चाहिँ हामीले प्राथमिकतामा राखेर काम गर्नु नीतिगत रूपमा चाहिँ कोसिस गऱ्यौँ। अर्को चाहिँ फास्ट ट्र्याकको जुन काम थियो त्यसलाई द्रुतगति रूपमा अगाडि बढोस् भनेर हामी हुँदाको छोटो समयमा पनि ती त्यस्ता विषयवस्तुहरूलाई चाहिँ अलि बढी प्राथमिकतामा राख्यौँ भने जस्तो यो चाहिँ यातायातको विषयमा पनि हामी चाहिँ कसरी प्रवृत्ति मैत्री बनाउन सकिन्छ त भन्ने विषयमा छलफल, छोटो छलफल र नीतिगत कुराहरूमा केही सानो अंश जसलाई हामीले रिजल्टमा देखाउन नसकिने गरेको मात्रै हामीले सुरुवात गरेर छोटो समयमा निस्केका हौँ। तर आज अझ बाँकी दिनहरूमा पनि यस्ता विषयवस्तुहरूलाई हामीले विशेष प्राथमिकताका साथ लिएर र दृढ अठोटको साथ लिएर जानुपर्ने चाहिँ आवश्यकता छ।
यहाँले भन्नुभयो,
हजुर
जस्तो तात्कालीन अवस्थामा चुनावी आचार संहिताका कारणले पनि धेरै काम गर्न पाइएन भनेर जो भन्नुभयो, त्यो आशय जसरी व्यक्त गर्नुभयो, यदि यो सरकारले जुन इच्छा शक्तिको हामीले कुरा गऱ्यौँ त्यो इच्छा शक्तिका साथ काम गरेको भएदेखि यो सरकार बनेको 6 महिना भयो, 6 महिनाको अवधिमा काठमाडौँमा जुन सडकको जुन अवस्था छ, काठमाडौँको कुरा गर्दाखेरि बाहिरतिरको पनि आफ्नो ठाउँमा छ, यसमा सुधार हुन सक्थ्यो?
हजुर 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 हजुर।
जुन काठमाडौँमा खाल्डा खुल्डी नै नदेखिने अवस्था आउन सक्थ्यो 6 महिनाको अवधिमा यदि यो सरकारले साँच्चै गर्न खोजेको भए, या सक्दैन थियो?
अनि यसको चाहिँ कस्तो छ भने यो सडक भनेर हामीले सबै भौतिक पूर्वाधार मन्त्रालयलाई मात्रै हेरिरहेका छौँ र मैले मन्त्रालयमा पनि रहँदा धेरैचोटि कुरा पनि उठाएँ। हामीले आम जनतालाई पनि सुसूचित गर्नुपर्ने एउटा के काम छ भने केन्द्रको भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत हेरिने सडकहरू केही छन् र त्यस्तै गरेर अब त प्रदेश गइसकेपछि प्रदेशको पनि बन्छ र त्यस पछाडि अर्को के थियो भने नगरपालिकाले गर्ने चाहिँ स्थानीय तहले गर्ने एउटा थियो, अर्को चाहिँ सहरी विकासले गर्ने एउटा थियो र त्यस्तै गरेर यो चाहिँ 3-4वटा क्याटेगोरीले चाहिँ सडक निर्माणको काम गरिरहेको हुन्थ्यो। तर त्यसको चाहिँ एक अर्कामा समन्वय नै नहुने र त्यो कसको भूमिकाभित्र पर्छ, दायित्वभित्र पर्छ भन्ने कुराको पनि अस्पष्टता भएको कारणले गर्दा सबै चाहिँ सडक विभागले अर्थात् यो मन्त्रालय अन्तर्गत भएको काम भएन भनेर दोषारोपण हुने एउटा चाहिँ नीतिगत समस्या छ मेरो बुझाइमा। र अर्को चाहिँ के हो भने यो अहिलेको 6 महिना को यो सरकारले अहिले भनेको त कुनै संवैधानिक रूपमा रोकावट त छैन, काम भनेको त बजेट पनि आइसकेको छ, त्यसको त्यो मापदण्डभित्र बसेर काम गर्ने हो भने अहिले काठमाडौँको यो अवस्था चाहिँ हुनुपर्ने थिएन। जस्तो कतिपय ठाउँमा चाहिँ कानुनी अप्ठ्यारोहरू पनि छन् जहाँ चाहिँ जग्गाको चाहिँ सीमा छुट्या निर्धारण गर्नुपर्ने हो, त्यो निर्धारण गर्ने बेलामा त्यहाँका नागरिकहरूले भत्काउन नदिएको अवस्थाहरू छ। त्यस्तै गरेर नगरपालिकाको क्षेत्रभित्रको मापदण्ड छ र अब चाहिँ सडक विभागको मापदण्डसँग हेर्दाखेरि चाहिँ म्याच हुँदैन भन्ने खालका विवादहरू पनि छन्। त्यस्ता विवादहरू त गभर्मेन्टले चाह्यो भने त तुरुन्तै समाधान हुन सक्छ नि त। तर यो चाहिँ चाह्यो भने कतिपय चाहिँ योजनाहरूमा ठेक्का पनि लागिसकेको छ, तर त्यो ठेक्का लागिसकेको मान्छेलाई तपाईँहरूले न्युजमा सुन्नुभयो चाहिँ प्रधानमन्त्रीको आफन्त परेको नाताले अर्थात् नेताको आफन्त परेको नाताले समय सीमा सकिसक्दाखेरि पनि काम गर्नुपर्छ भन्ने कुराको तागेता गर्न पनि नपाउने गरेको अवस्थाहरू सिर्जना हुनु चाहिँ दुःखद पक्ष हो।
जस्तो सरकारले यही एउटा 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 जुन त्यो भन्नुभयो होइन, अर्को जस्तो काम नगर्ने जुन ठेकेदारहरूकै सन्दर्भमा कुरा गर्दाखेरि सरकारले कारवाही गर्ने भनेर जब भन्यो, जो काम नगर्ने ठेकेदारहरूलाई समात्ने भनेर जो भन्यो, त्यसपछि नेपाली काङ्ग्रेसले विरोध पनि गर्यो।
हजुर हजुर हजुर।
किन विरोध गरे त्यसरी चाहिँ?
मलाई थाहा छैन, नेपाली काङ्ग्रेसले विरोध गरेको मलाई थाहा छैन। हामी त के भन्छौँ भने राम्रो काम गर्नेलाई पुरस्कारको व्यवस्था होस्, सम्मानको कुरा होस्, होइन होस्, होइन।
जुन ठेकेदारहरूलाई समात्ने भनेर भनिसकेपछि यो कुरा निकै व्यापक रूपमा उठ्यो काङ्ग्रेसका तर्फबाट।
त्यस पछाडि जसले अब त्यो त होइन, त ठेकेदारलाई समात्ने भनेपछि कसले चाहिँ रोक्यो भन्ने कुरा त अब मैले नामै त किन लिउँ, चाहिँ सत्ता पक्षका नेताहरू उहाँहरूकै घरमा बस्नुहुन्छ अरे, उहाँहरूसँगै चाहिँ सरकार छ अरे, उहाँहरूले रोक्नुभयो अरे भनेर त आम नागरिकको बिचमा मिडिया मार्फत आएको छ। अब अरू चाहिँ म त्यसको विषयमा जान चाहन्न।
काम नगर्ने ठेकेदारहरूलाई सरकारले समात्न थाल्यो भनेदेखि कङ्ग्रेसको कुनै आपत्ति रहँदैन।
हजुर, होइन, काम होइन रहँदैन। किन काम गर्नेलाई राम्रो काम गर्छ भने सबै त्यहाँभित्र रहेर पनि प्रतिस्पर्धामा बसेर पनि राम्रो काम गर्ने, समयमा काम गर्ने, क्वालिटीको काम गर्ने मान्छे कम्पनी छ भने त्यसलाई राज्यले पनि सम्मान गर्नु पर्यो। उसले चाहिँ यो काम गरिसक्यो भनेपछि अर्को उसले चाहिँ काम गर्ने बेलामा प्रायोरिटी वानमा पर्नु पर्यो। र त्यस्तै गरेर जसले काम गर्दैन भने त त्यसलाई त पनिसमेन्ट हुने व्यवस्था त गर्नु पर्यो। त्यो कुरामा त दुई मत छैन।
हामी यहाँसँगको कुराकानीको अन्त्यमा आइपुगेका छौँ।
हजुर हजुर,
अन्त्यतिर थोरै कुराकानी यहाँकै पार्टीका विषयमा गर्न मन लाग्यो। नेपाली काङ्ग्रेसलाई गुट उपगुटले नै सक्ने भयो भनेर भन्छन्, के भयो यस्तो यो?
त्यस्तो चाहिँ मलाई लाग्दैन। कस्तो हुन्छ भने नेपाली काङ्ग्रेस चाहिँ सैद्धान्तिक रूपमा आन्तरिक प्रतिस्पर्धालाई स्वीकार गर्ने र लोकतन्त्रको अभ्यास आफ्नै पार्टीभित्र पनि गर्ने, जो चाहिँ हामी स्थानीय तहबाट चाहिँ वडा तहदेखि पनि केन्द्रमा प्रतिनिधि आउँदाखेरि हामी सबैजना चाहिँ त्यहाँबाट के अरे पार्टीको साथीहरूबाट अनुमोदित भएर निर्वाचित भएर आउनुपर्ने हाम्रो चाहिँ पार्टीको व्यवस्था छ। त्यसो भइसकेपछि प्रतिस्पर्धामा त्यो व्यवस्था भइसकेपछि प्रतिस्पर्धामा एउटै त एकजनाको मात्रै त प्रतिस्पर्धा हुँदैन। प्रतिस्पर्धा हुँदाखेरि त एकजना दुईजना अर्थात् एउटा समूह दुईवटा समूह त स्वाभाविक रूपमा हुन्छ र त्यो प्रतिस्पर्धाको चाहिँ छेडमा हो त्यो। र त्यस पछाडि प्रतिस्पर्धा पछाडि त जसले जितिसकेपछि त्यो नेपाली काङ्ग्रेस हुन्छ र नेपाली काङ्ग्रेसको नीति र कार्यक्रम अनुसार अगाडि बढ्ने कुराहरू भइरहन्छ। र तर एउटा हामीसँग भएको चाहिँ केही समस्याहरू चाहिँ के छ भन्दाखेरि जुन हामीले नीतिगत रूपमा आन्तरिक प्रतिस्पर्धालाई स्वीकार गऱ्यौँ र प्रतिस्पर्धाबाट आएको रिजल्टलाई चाहिँ स्वीकार गरेर अगाडि बढ्ने कुराहरूमा चाहिँ अझै हामीले अभ्यास गर्न बाँकी छ। नत्र भए हाम्रो वैचारिक सैद्धान्तिक कुरा रूपमा त छलफल गर्ने आफ्नो आफ्नो दृष्टिकोणका धारहरू त हुनसक्छ। हजुर
जस्तो यहाँकै पार्टीका महामन्त्रीले पछिल्लो समयमा एउटा अभिव्यक्ति सार्वजनिक गर्नुभयो कि सभापतिको कार्यशैलीबाट म वाक्क दिक्क भइसकेँ भनेर भन्नुभयो। अरू नेताहरूको पनि तिर त्यस्तै खालका अभिव्यक्तिहरू आइरहेछन्। यो स्वाभाविक नै हो या के भन्नुहुन्छ?
हजुर। अब उहाँहरूसँगको व्यवहारमा मैले क्वेसन उठाउने कुरा त छैन।
कार्यशैली त तपाईँले नै देखिरहनु भएको छ नि त।
होइन कार्यशैली होइन, उहाँहरूको अब महामन्त्री र सभापतिज्यूको बिचको कुरालाई त मैले यसै भन्न उपयुक्त ठान्दिनँ। तर केही विषयवस्तुहरूभित्र जति हामीले तदारुकताका साथ काम गर्नुपर्ने थियो त्यो कुराहरूमा चाहिँ अन्यता के अरे अलि चाहिँ ढिलाइ भएको चाहिँ हो। अरू विषयमा महामन्त्रीज्यू र उहाँको विषयलाई मैले बोल्ने कुरा छैन।
अन्त्यमा अहिलेको सरकारको शैली जो अधिनायकवादी हो, अधिनायकवादी हो भनेर कतिपय नेताहरूले जो भनिरहनु भएको छ नेपाली काङ्ग्रेसका, साँच्चै शैली त्यस्तै भए हो या कङ्ग्रेस अलिकति जुन निर्वाचनपछिको जुन अवस्थामा आयो नेपाली कङ्ग्रेस त्यसबाट अलिकति डराएर यी यस्ता अभिव्यक्तिहरू सार्वजनिक गरिरह हो?
हजुर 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 हजुर।
डराएको भन्दा होइन त भन्नु होला। यद्यपि
अब यसलाई कसरी भनौँ मैले, अब यो आम नागरिकको चासोको विषय हो अहिलेको सरकारको भूमिकाको विषयमा। र यसो भनिरहँदाखेरि तपाईँ अर्थात् चाहिँ एकजना व्यक्ति चाहिँ पत्रकारले मलाई क्वेसन गरेको मलाई चित्त बुझेन भने तर त्यो कार्यक्रमै बन्द गर्नुपर्छ भन्ने सम्मको हदसम्म जानु भनेको चाहिँ हामीले संविधानमा लेखेको पूर्ण प्रेस स्वतन्त्रताका कुरा, जस्ता कुराहरूलाई देखि लिएर कसैले आफ्नो आवाज उठाउनको निम्ति यो कुरामा रखबारी गर्नुपर्छ भन्ने कुराहरूसम्ममा पनि बन्देज लगाउँदै जाने र त्यस पछाडि 2/3 बहुमत छ, तिमीले बोल्न पाउँदैनौ, यो फलानु ठाउँमा उभिएर तैँले विरोध गर्न पाउँदैन भन्ने जस्ता अहिलेका जुन चाहिँ क्रियाकलापहरू अगाडि बढेको छ, यसले स्वाभाविक रूपमा लोकतन्त्रलाई बलियो बनाउने काम गरेको छैन। त्यसो भएपछि अहिलेको अवस्थालाई हेर्ने हो भने जस्तो चाहिँ गोविन्द केसीको चाहिँ आन्दोलनको कुरा भन्नुहोस्, उसले उठाएका कुरामा सहमत असहमत अर्को पाटो हो, तर गरिने जुन चाहिँ व्यवहार हो त्यो व्यवहार लोकतान्त्रिक मूल्य र मान्यतासँग सरकार राख्दैन। त्यसैले हरेक प्रेसभित्र पनि एउटा कार्यक्रम चलाउनको निम्ति पनि बन्द गराउने, नागरिकहरूले आफ्नो आवाज राख्छु भन्दाखेरि पनि चाहिँ कारवाही गरिन्छ भनेर चाहिँ अगाडि बढ्ने, त्यस पछाडि आम नेपाली जनताहरूले हाम्रो अवस्था अनुसार सुशासनको चाहिँ पहिलो आधार भनेको घाँस बाँस कपास र चाहिँ को कुरा हो, त्यसमा हामीले सहज रूपमा पाउनुपर्छ भन्ने कुराहरू उठाइरहँदाखेरि गर्दाखेरि चाहिँ होइन सरकारको शैली लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित भन्दा पनि दम्भमा आधारित भएर अगाडि बढेको छ र यसले अन्ततः त्यो बाटोमा जान सक्छ भनेर खबरदारी गरेको अवस्था हो।
भनेपछि ती र त्यस्ता कारणले गर्दाखेरि सरकारको शैली अधिनायकवादी हो भन्ने तपाईँको तर्क।
र अर्को अहिलेको अवस्थालाई हेर्ने हो भने सरकार स्थानीय तहमा छ, प्रदेशमा छ, केन्द्रमा छ, तीन तहको सरकार। योभन्दा अगाडि त स्थानीय तहको निर्वाचनै भएको थिएन, प्रदेशको संरचनै थिएन। अहिले तीन तहको सरकार भइरहँदाखेरि पनि आम नागरिकहरूले को बिचमा चाहिँ डर, तरास, हिंसाका कुराहरू आजको मात्रै घटनालाई पनि लिने हो भने आम नागरिकले शान्तिपूर्ण ढङ्गले बाँच्न पाउने अधिकार सुनिश्चित हुन्छ कि हुँदैन भन्ने कुरामा पनि प्रश्न उठेको अवस्था छ। र त्यसरी नै हेर्ने हो भने दिनानुदिन महिलामाथि हुने हिंसाका कुरा त यति धेरै बढेर आएको छ र यो यति धेरै बढेर आयो कि त्यो हिंसाभित्रको त सबैभन्दा अझ जटिल भनेर आएको त एउटा चाहिँ जो मुख पनि बोल्न नसक्ने त्यस्ता चाहिँ असहाय चाहिँ बालबालिकासम्म पनि चाहिँ सुरक्षित नहुने अवस्था सिर्जना हुनु, त्यस्तै गरेर अपहरणका कुराहरू, यी सबै खालका चाहिँ जति पनि अहिले चाहिँ आतङ्कित हुने खालको अवस्था छ। यतिखेर चाहिँ सरकार छ कि छैन भनेर जनताले सोध्नुपर्ने अवस्था चाहिँ सिर्जना भएको छ।
हुन्छ,
र स्थायी सरकार भएको बेलामा जनतालाई दिने चाहिँ नारा एउटा र व्यवहार अर्को भयो भने जनतालाई चाहिँ ग्राह्य हुँदैन। यसको पक्षमा नेपाली काङ्ग्रेसले आफ्नो आवाज चाहिँ उठाइरहन्छ। हजुर
आजका लागि समय सकियो। यहाँलाई यहाँको समय र विचारका लागि धन्यवाद।
हजुर, विचार राख्ने मौका दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ नेपाली काङ्ग्रेसकी नेत्री सीता गुरुङसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।